परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महान हुनुहुन्छ अनि परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, हामी सबैका मालिक परमेश्वर हुनुहुन्छ। उहाँ बाहेक कोही पनि मालिक छैन। अघि हामी यो सुन्दै थियौँ, परमेश्वरको आराधना गर्दाखेरि उहाँलाई हामीले चिन्नुपर्छ, नजिक नजिक जानुपर्छ। तर कसरी जाने, कसरी जाने? हामी आत्मा र सत्यताको मार्ग भएर जानुपर्छ। हामी आराधना मार्फत जानुपर्छ। हामी परमेश्वरको वचनद्वारा जानुपर्छ। जब हामी परमेश्वरको वचनलाई अझ गहिरिएर जान्दछौँ, त्यति नजिकै हामी परमेश्वरमा पुग्दछौँ। किनभने परमेश्वरलाई प्रष्टसँग चिन्नको लागि उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, के मन पराउनुहुन्छ, के मन पराउनुहुन्न आदि इत्यादि सबै कुरा हामीले थाहा पाउन जरुरी छ। त्यसैले परमेश्वरले हामीलाई म कस्तो छु भनेर देखाउनको लागि, म के गर्छु, ममा कति शक्ति छ, ममा कति अधिकार छ, मलाई कसरी जान्न सकिन्छ भनेर देखाउनको लागि हामीलाई एउटा बाटो दिनुभएको छ। त्यो बाटोलाई भन्छ परमेश्वरको वचन। परमेश्वरको वचन जीवित छ, दुई धारे पनि छ। यसले संसारलाई परिवर्तन गर्दछ। किनभने परमेश्वरको वचन उहाँले नै आफ्नै तरिकाले आफ्ना छानेको मान्छे अनुसारबाट लेख्नुभयो। त यति भन्दै गर्दाखेरि कतिपय मान्छेले भन्छन् परमेश्वरको वचनै हो भन्ने कुरा, यो जुन हामी बाइबल पढ्छौँ परमेश्वरको वचनै हो भन्ने कुरा चाहिँ के ग्यारेन्टी छ र भन्नलाई? मान्छेले पनि लेखेको हुन सक्छ। त्यसले गर्दाखेरि कसरी ग्यारेन्टी छ, के आधारमा हामी भन्न सक्छौँ बाइबलै परमेश्वरको वचन हो भनेर? परमेश्वरको वचन अथवा बाइबल परमेश्वरले नै लेखेको हो भनेर कसरी हामी भन्न सक्छौँ? त्यहाँ त 1600 भन्दा बढी वर्ष लगाएर 40 जना भन्दा बढी लेखकहरूले लेखेको यो पुस्तक हो। अनि कसरी भन्न सक्छौँ हामी परमेश्वरको वचनै हो भनेर? आज हामीले बाइबललाई परमेश्वरको वचन हो कि होइन भनेर मनमा एकदम निश्चित हामी भएनौँ भने हामीले परमेश्वरलाई चिन्नै सक्दैनौँ प्रियजनहरू, चिन्न नै सक्दैनौँ। अब उसो भएदेखि हाम्रो बाइबलमा किन 66वटा पुस्तक छ त? किन उत्पत्ति सुरु, किन प्रकाश अन्त्य, किन पुरानो नियमको अन्तिमको मलाकी, किन नयाँ नियमको सुरुको मत्ती, अनि किन अगमवक्ता राख्नु परेको, किन प्रेरितका पुस्तक राख्नु परेको, किन अरू पुस्तकहरू राख्नु परेको, मोस्ट इम्पोर्टेन्टली किन 66वटा पुस्तक मात्रै हुनु परेको, 67 किन भएन, 65 किन भएन, के को आधारमा त्यो राखियो? के अरू पुस्तक थिएनन् त्यो बेलामा? थिए। के को आधारमा 66 मात्रै ठ्याक्क जोखेर नापेर तौलिएर तुलना गरेर राखियो, के को आधारमा? ताकि हामी साँच्चै नै ढुक्क हुन सकौँ यो बाइबलमा लेखिएको कुरा चाहिँ परमेश्वरकै वचन हो भनेर। यो प्रश्न तपाईँको मनमा उठिरहन्छ मलाई लाग्छ। म पनि पहिला विश्वासी अलिक कमजोर हुँदाखेरि त्यो प्रश्न उठिरहन्थ्यो। अहिले चाहिँ उठ्छ कि उठ्दैन त? अहिले पनि उठ्छ। तर अहिले चाहिँ उठ्यो भने म के गर्छु त भन्दाखेरि यो परमेश्वरको वचन हो भनेर प्रमाणित म आफैले आफैलाई भन्छु, आफूले आफैलाई म प्रमाणित गर्छु। आफैले आफैलाई प्रमाणित गर्नलाई म विभिन्न खोजहरू गर्छु, अनुसन्धान गर्छु। अनि मेरो मनमा अलिकति यो परमेश्वरको वचन बाइबल चाहिँ परमेश्वरको वचन होइन कि जस्तो लाग्यो भने म अब त्यसलाई के कारणले होइन भएर म खोजतिर लाग्छु, अनुसन्धानतिर लाग्छु। अनुसन्धान गर्दै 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 तमाम स्रोतहरूले भन्दछ यो बाहेक अर्को परमेश्वरको वचनै छैन। अनि म फेरि पनि ढुक्क हुन्छु, मान्छे न हो, म पनि बिर्सिहाल्छु, कता कता चिप्लिन्छ होला मन। अनि फेरि पनि पछि विचार गर्छु यो परमेश्वरको वचन त हो। अहिले त उहाँहरूलाई मैले बताउँदै गर्दाखेरि मलाई पनि मनमा एकदम शान्ति आनन्द भइराखेको छ, गर्मीमा पानी पिए जस्तो, सर्बत पिए जस्तो। किनभने परमेश्वरको वचन बाइबल चाहिँ सर्व परमेश्वरको वचन हो रहेछ। अरू कुनै पनि धर्मशास्त्र प्रियजनहरू, संसारमा कुनै पनि धर्मशास्त्रहरू कोही पनि परमेश्वरको वचन होइन। ती सबै मानिसहरूले लेखेका कथा, कविता, उपन्यास, दन्ते कथा यस्ताहरू हुन्। किनभने एउटामा लेखेको कुरो अर्कोमा मेल खाँदैन, अर्कोमा लेखेको कुरो अर्कोमा मेल खाँदैन।
तर बाइबल त्यस्तो होइन, 40 जना भन्दा बढी मानिसहरूले लेखकले लेखेको 1600 वर्ष, अलिअलि हो 1600 वर्ष लगाएर लेखेको, त्योभन्दा बढी अझ। त्यो पुस्तकमा के छ, 66वटा पुस्तकमा एकले अर्कालाई कनेक्सन गरेको छ, मिलेको छ, यस्तो मिलेर गएको छ कि घुम्री यस्तो के भन्नु एकदम घुम्दै घुम्दै एकले अर्कालाई एकले अर्कालाई सपोर्ट गर्दै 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 एउटै बनेको छ। तर कुनै पनि धर्मशास्त्र यहाँ एउटा छ, अर्को छ, अर्को छ, अर्को छ, अर्को छ, तर यो होइन हाम्रो 66वटा पुस्तक। त्यसकारण पनि यो परमेश्वरको वचन हो। के त्यति मात्रैको कारणले परमेश्वरको वचन, बाइबल परमेश्वरको वचन हो भन्न सकिन्छ त? होइन। त्यहाँ थुप्रै कुराहरू छन्, थुप्रै थुप्रै कुराहरू छन्, जुन कुरा तपाईँहरूलाई मैले 2-3 हप्तादेखि सेयर गरिराखेको छु। त्यस कारणले आज पनि म त्यो कुरा सेयर गर्न चाहन्छु। आजसम्म तपाईँलाई 8 घन्टा 8 भागसम्ममा तपाईँलाई बताइसकेको छु कि यो परमेश्वरको वचनको बारेमा र यो परमेश्वरको वचनै हो कि होइन भन्ने कुरा चाहिँ अहिले तपाईँलाई 2 घन्टाको क्लास मैले हिजो अस्ति दिइसकेको छु। तपाईँले युट्युबमा गएर हेर्नुहोस्, भाग 1 देखि 8 सम्म सकिसकेको छ, अर्थात् 7 देखि हाम्रो परमेश्वरको वचन हो कि होइन भन्ने बारेमा हामी 7 देखि हामीले हेरेका छौँ, होइन? 7 देखि यहाँ 7औं होला, 7औं पार्ट भनेर चाहिँ छ। तपाईँलाई म देखाउन चाहन्छु यी 7औं परमेश्वरको वचन हो कि होइन भन्ने कुरा यहाँदेखि सुरु भएर 7औं भागबाट सुरु भएर आज 7औं भाग पनि सिद्धियो, 8औं भाग पनि सिद्धियो। अब अहिले आएर हामी 9औं भागमा पुगेका छौँ। 9औं भागमा पुग्दाखेरि हामी के भन्दै थियौँ त 7औं र 8औं भागमा भनेदेखि यो कारणले पुरानो नियममा भएका 39वटा पुस्तकहरू यो कारणले परमेश्वरका वचन हुन् भनेर त्यो प्रमाणित गरेर तपाईँलाई मैले देखाइसकेको छु। त्यसपछि आएर 8औं भागमा हामीले भनेका छौँ नयाँ नियमका 27वटा पुस्तकहरू पनि परमेश्वरको वचन हो भनेर मैले बताइराखेको छु। आजको 9औं भाग 9औं पार्टमा पनि के भन्दैछु त भन्दा नयाँ नियम चाहिँ परमेश्वरको वचन हो 27वटा पुस्तक भनेर के आधारमा भन्ने त? न यो मान्छेले लेखेको हो, परमेश्वरको यसमा कुनै पनि किसिमको सहभागिता छैन लेख्नलाई, न मान्छेको आफू खुसीले लेखेको हो। त परमेश्वरको वचनै हो भन्नको लागि चाहिँ कसरी भन्नुपर्छ त भन्दा पहिलो कुरा छ तपाईँलाई प्रेरितहरूसँग वचनहरू लेख्ने परमेश्वरको अख्तियार भएको। भनेको मतलब के भनेदेखि प्रियजनहरू हो, पहिलो के एउटा कुरा के भने आजको 9 भागको पहिलो पोइन्टमा म के भन्न चाहन्छु भने नयाँ नियम चाहिँ परमेश्वरकै वचन हो। किनभने प्रेरितहरूसँग परमेश्वर बोल्नुहुन्थ्यो, प्रेरितहरूसँग परमेश्वर बोल्नुहुन्थ्यो, प्रभु बोल्नुहुन्थ्यो, प्रभु येशू बोल्नुभयो। अनि उनीहरूले लेखेको कुराहरू जति पनि छ परमेश्वरको वचन, उनीहरूले बोलेको कुराहरू जति छ परमेश्वरको वचन भयो। परमेश्वरको बारेमा उनीहरूले येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्टको जीवनको बारेमा, मृत्युको बारेमा, पुनरुत्थानको बारेमा, स्वर्गमा बौरी उठेर गए, स्वर्गमा चाहिँ के भने उचालिएर गएको बारेमा जति प्रेरितहरूले लेखे। प्रेरित भनेको के भनेदेखि जति पनि तपाईँले भन्नुहुन्छ कि प्रभु येशूका चेलाहरू भन्ने बुझ्नुहोस्। अहिले फेरि धेरै मान्छेहरू म पनि प्रेरित हुँ, म पनि प्रेरित हुँ भन्दै आउँदैछन्। यहाँ प्रेरितको अर्थ के हो भने प्रभु येशूका चेलाहरू, पावल समेत, पावललाई पनि प्रेरितको रूपमा लिइन्छ किनभने उसले पनि प्रभु येशूलाई भेटेको, तिमीलाई मैले भेटेँ भनेर भनेको छ। त्यस कारणले गर्दा पावल समेत प्रभु येशूका चेलाहरू, अर्थात् यहुदिया इस्करियोत बाहेक पावल समेत प्रभु येशूका चेलाहरूलाई प्रेरित भनिन्छ। ती मानिसहरूले जति पनि परमेश्वरको बारेमा बोले, ती बोलेका कुराहरूलाई प्रभु येशूले यस तिमीले भनेको कुरा मेरो कुरा हो भनेर प्रभुले भन्नुभयो। अर्थात् परमेश्वरको आत्माले बोलेको कुराहरू उनीहरूले बोले। अर्थात् जसरी पुरानो नियममा के गरेको देख्छौँ हामी, अगमवक्ताहरूले बोले, अनि अगमवक्ताहरूले बोलेको कुरा परमेश्वर पिताले यो मैले बोलेको भन्ने कुराहरू परमेश्वर पिताले त्यहाँ चाहिँ के भने भन्दै हुनुहुन्थ्यो। त्यसकारण ती परमेश्वरका वचन भए भनेर एउटा हामीले पोइन्ट भन्दै थियौँ। अब यहाँनिर आएर कति परमेश्वरका वचनहरू हुन् त? 27वटा, यानि कि परमेश्वरले प्रेरितहरूले बोलेका जति पनि कुराहरू छन् ती पुस्तकहरू, ती पत्रहरू सबैलाई के गरियो त भन्दाखेरि परमेश्वरको वचनको रूपमा राखियो। को बोलेको? प्रेरितहरू बोलेको। फेरि पनि प्रेरित बोलेर मात्रै हुँदैन प्रियजनहरू, प्रेरित बोलेर मात्रै हुँदैन। दोस्रो पोइन्टले के भन्छ त भन्दा पत्रुसले पावलका लेखलाई धर्मशास्त्र भनी स्वीकार गरे। प्रेरितले अथवा पत्रुसले पावलले लेखेका लेखलाई के गरे त भन्दाखेरि धर्मशास्त्र भनेर भनेका छन्। अब हेर्नुहोस् है, यो धर्मशास्त्र भनेर जब पावलले भन्यो, के भनेको त्यो कुरा? बाइबल भनेको हो, त्यति मात्र होइन। हेर्नुहोस्, यसमा अलिकति अलिकति यसमा रहस्यको कुरा छ, तपाईँ सुन्नुहोला। यहाँनिर पत्रुसले पावलको लेखलाई धर्मशास्त्र भने, जस्तो उदाहरणको लागि यहाँ 2 पत्रुस 3:15-16 सम्म हामीले पाउँदछौँ। त्यसमा उनले के भनेको छ भनेदेखि धर्मशास्त्र भनेर त्यहाँ चाहिँ उल्लेख गरेको पाउँदछौँ, धर्मशास्त्र। त्यस्तै यो 2 पत्रुस 3:16 पनि 16मा के भनेको छ त भन्दाखेरि उनीसँग पावलले लेखेका धर्मपत्रहरू सम्बन्धित जानकारी भएको मात्र नभएर पावलका सबै धर्मपत्रहरूलाई अरू धर्मशास्त्रसितै वर्गीकृत गर्ने इच्छा पनि देखाउँछन्। भनेको मतलब के हो त? प्रेरित भनेको त प्रभु येशूसँग सुरुदेखि भएको मान्छे हो पत्रुस, हैन? पत्रुस भनेको त पत्रुसले यहाँ के भनेको छ त भन्दाखेरि पावलले जे जे भनेका छन् ती सबै धर्मशास्त्रहरू हुन्, धर्मपत्रहरू हुन्। किनभने उसले प्रभु येशूले बोलेको कुराहरू अथवा प्रभु येशूको मार्गबाट उसले बोलेको छ, प्रभु येशूले सहायता गरेर बोलेको छ। त्यसकारण ती धर्मशास्त्र अथवा धर्मपत्र हुन् भनेर पत्रुसले पावलले बोलेको कुरालाई भनेको छ। अब यहाँनिर धर्मशास्त्र भनेर भन्दै गर्दा उसले के भनेको हो त भन्दाखेरि यहाँ हेर्नुहोस् है, यसको अर्थ के छ। यहाँ धर्मशास्त्र भनी अनुवाद गरिएको शब्द के हो? ग्राफे हो। ग्राफे ग्रिक भाषामा यसलाई के भन्छ? ग्राफे भनिन्छ। ग्राफे भनेको के हो? नयाँ करारमा यो शब्द 51 पटक देखा परेको छ। यसले प्रत्येक पटक पुरानो करार भनेर बुझाएको छ। हेर्नुहोस् है प्रियजनहरू, अब तपाईँले नयाँ करारमा जहाँ जहाँ धर्मपत्र भनेर लेखेको देख्नुहुन्छ, जहाँ जहाँ धर्मशास्त्र भनेर लेखेको देख्नुहुन्छ नयाँ नियममा, त्यो धर्मशास्त्रको अर्थ के हो त भन्दा पुरानो नियम भनेर भनेको है, पुरानो करार भनेर भनेको। त्यसै कारणले गर्दाखेरि अब यहाँनिर हेर्नुहोस्, पत्रुसले पावलले लेखेका पत्रहरूलाई अथवा लेखलाई पत्रुसले के भने त भन्दा पावलले लेखेका चिजहरू धर्मशास्त्र हुन् भनेको मतलब के हो त भन्दा पावलले लेखेका जति कुराहरू थिए ती कुराहरूलाई चाहिँ पत्रुसले पुरानो नियमका धर्मशास्त्रहरूको मूल्य जति छ त्यत्तिकै मूल्य छ भनेर भनेको। भन्नुभयो नि त यहाँ कुरा किन त्यसो भनेको, यहाँनिर गहिरो कुरा बुझ्नुहोस् किन त्यसो भनेको त भन्दा त्यो बेलामा पत्रुसको बेलामा, पावलको बेलामा, यूहन्नाको बेलामा, याकुबको बेलामा, यानि कि ती प्रेरितको बेलामा नयाँ नियम त थिएन नि, उनीहरू आफै त नयाँ नियम बोल्दै थिए, प्रभु येशू बोल्दै हुनुहुन्थ्यो। अनि त्यहाँ पछि नै लेख्न सुरु भयो। प्रभु येशू बितेको पनि, बौरी उठेको पनि 30 वर्षपछि लगभग, अनि लगभग 70 वर्षसम्म लेखिरहे मानिसहरूले, तिनै चेलाहरूले। त यसको मतलब के हो त? उनीहरूले धर्मशास्त्र अथवा बाइबल भनेर त्यो बेला नाम पनि थिएन, बाइबल भन्ने नाम थिएन, बाइबल त पछि राखे मानिसहरूले। बाइबल भनेर भनेको कुरा चाहिँ के थियो त भन्दाखेरि पुरानो नियम थियो, नयाँ नियम त थिएन। पुरानो नियमका पनि विशेष गरेर के थियो त भन्दाखेरि पेन्टाटुक, यानि कि पञ्च पुस्तक, यानि कि सुरुका पाँचवटा पुस्तक, यानि कि उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था, यी कुराहरू चाहिँ विशेष गरी थिए प्रियजनहरू। हेर्नुहोस् है, यी उत्पत्तिदेखि व्यवस्थासम्मका पुस्तकहरू कति मूल्यवान छन् भने तपाईँले हेर्नुभयो भने हिन्दूका पुस्तकहरू हेर्नुभयो भने पनि योसँग कति कुराहरू मिल्छ हेर्नुहोस्। र त्यस्तै गरिकन ती चाहिँ पछि आएको मुस्लिमका हाम्रो इस्लाम कुरानलाई हेर्नुभयो भने पनि कुरान इस्लामहरूले पनि यी पञ्च पुस्तकहरू पढ्नुपर्छ।
यी पढेको हुन्छ उनीहरूले, उनीहरूको कुरानमा चाहिँ यो पढ्नुपर्छ भनेर भनेको हुन्छ, पढेका हुन्छन् उनीहरूले। उनीहरूलाई अब्राहम भन्ने थाहा छ, इसाक भन्ने थाहा छ, इस्माइल भन्ने थाहा छ, या अनि त्यसपछि आदम हब्बा, यी सबै कुरो थाहा छ। उनीहरूलाई सोध्नुहोस् त, उनीहरूले तपाईँलाई त्यो सबै बताइदिन्छ, तर अलिकति फरक पाराले बताउँछ, तर उनीहरूलाई थाहा छ। यसको मतलब के हो त भन्दा मानिसहरूले धर्मशास्त्र भन्ने बित्तिकै पुरानो करार भनेर बुझ्ने थिए भनेर बुझ्नुहोस्। अब तपाईँले कति बेला त भन्दा पावलको टाइममा, पत्रुसको टाइममा, प्रभु येशूको टाइममा धर्मशास्त्र भनेको पुरानो नियम हो। अब त्यो हिसाब गर्दाखेरि आजकलका धेरै धेरै पास्टरज्यूहरूले के गरेको देख्छु भने नयाँ नियमबाट प्रचार गरेको देख्छु। हुन त हामीले पनि नयाँ नियमबाट नै बढी प्रचार गरिरहेछौँ। उत्पत्तिको पुस्तकबाट एउटा गरेका छौँ, अरूबाट गरेको छैन, यतातिर चाहिँ अलिक बढी गरिराखिएको छ। नयाँ नियमबाट गरेका छौँ, तर पनि उत्पत्तिको पुस्तकबाट वचन प्रचार गर्दा 154वटा वचन प्रचार गरेर तपाईँहरूको लागि अध्ययनको लागि युट्युबमा राखिसकेको छ। अब त्यो भनेको के हो त भन्दाखेरि उत्पत्तिको पुस्तक भनेको सुरुको पुस्तक हो, सुरुवातीको पुस्तक। अहिले के हो भन्ने कुरो म तपाईँलाई बताउँछु। सुरुवातीको पुस्तक हो। सुरुवाती नै थाहा छैन भने बिचको कसरी थाहा हुन्छ? सुरुको जरै थाहा छैन भने त्यसको चाहिँ बोट कसरी थाहा हुन्छ? भनेको जस्तै कमसे कम हामीले सुरुको पुस्तक चाहिँ जान्नु पर्यो नि। अब त्यो बेलामाका मानिसहरूले सुरुको पुस्तक यानि कि उत्पत्तिदेखि व्यवस्थासम्मका पुस्तक र अरू कति पनि लेखिएका थिए पुरानो नियम, त्यो पुरानो नियमलाई उनीहरूले धर्मशास्त्र भन्दथे। अब त्यो धर्मशास्त्र चाहिँ उनीहरूको लागि के थियो त? पुरानो नियममा एकदम महत्त्वपूर्ण थियो। उनीहरूले धर्मशास्त्र पुरानो नियमलाई लिएर के गर्थे? इजरायलीहरूले पनि लिने त्यही हो। अनि उनीहरूले के गर्थे? यसरी लिएर उनीहरू भुइँमा राख्दैनथे। यो बाइबल त हो भने भुइँमा राख्दैनथे, कुनै चिजमा राख्थे, सबभन्दा माथि अग्लोमा राख्थे। अहिले त हामी जहाँ पनि राख्छौँ, यो गर्नु नहुने कुरा हो। उनीहरूले एकदम राख्थे त्यसरी। अनि उनीहरूले यसलाई पढ्दाखेरि के गर्थे त भन्दाखेरि टाउको छोपेर भित्तातिर फर्केर हल्लिएर, यसरी हल्लिएर पढ्थे, यसरी हल्लिएर। अनि किन त भन्दाखेरि परमेश्वरको वचन पढ्दाखेरि निन्द्रा नलागोस्, अन्ततिर ध्यान नजाओस्। ल हेर्नुहोस् त, उनीहरू हल्लिएर पढ्थे, हल्लिएर प्रार्थना गर्थे, भित्तातिर फर्किएर प्रार्थना। तपाईँ इजरायलको कतिपय तपाईँ गुगलमा हेर्नुहोस् त कसरी प्रार्थना गर्थे यहुदीहरूले भनेर, भित्तातिर फर्केर टाउको यसरी छोपेर, हेर्नुहोस् यसरी टाउको छोपेर, टाउको यसो छोपेको छ, भित्तातिर फर्केको छ, अनि त्यसपछि यसरी राखेको छ, पढेको छ, प्रार्थना गरेको छ। यसो गरेर चाहिँ उनीहरूले गर्थे, अहिले पनि गर्छन्। किन त त्यो भने किन टाउको छोपे? परमेश्वरको नाम व्यर्थमा नलिनु। उनीहरू लिन डराउँछन्, यावे भनेर परमेश्वरको वचन, परमेश्वरको नाम भन्न डराउँछन्। हामी चाहिँ जति बेला पाए त्यति बेला भन्छौँ। अनि उनीहरू परमेश्वरको वचन पढ्नलाई पनि हल्लिएर पढ्छन्, प्रार्थना पनि हल्लिएर गर्छन्, बसेर होइन उभिएर गर्छन् प्रियजनहरू। त्यही पनि यता मान्छेतिर फर्केर होइन, भित्तातिर फर्केर। जस्तो अब त्यो चाहिँ के भनेदेखि उनीहरूलाई थाहा छ नि त, हिजकिया राजाको कुरो बुझ्नु हो नि तपाईँले, भित्तातिर फर्केर रुँदै प्रार्थना गरेको बिरामी भएको बेला उनीहरू भित्तातिर फर्केर प्रार्थना गर्छ। भित्तातिर फर्किनुको मतलब अन्त केही नदेखोस्, त्यसमाथि पनि आँखै चिम्लिन्छन्, त्यसमाथि पनि उनीहरू टाउको छोपेर दायाँ बायाँ केही नदेखियोस्। उनीहरू त्यस्तो गोप्यमा बसेर चाहिँ के गर्छन् त भन्दाखेरि परमेश्वरको वचन अध्ययन गर्छन्, पढ्छन्, वाचन गर्छन्। त्यो चाहिँ कुन हो त? धर्मशास्त्र हो त्यो। त्यो धर्मशास्त्र चाहिँ कुन हो त? पुरानो नियम हो। कति हेभी रहेछ, कति महत्त्वपूर्ण मान्दा रहेछन्, कति एकदम त्यसको मूल्य दिँदा रहेछन् उनीहरूले। तर आज तपाईँ हामीले के गरेका छौँ? एकदम गलत हो। हामीले जहाँ पनि राख्छौँ बाइबललाई, यता गर्छौँ उता गर्छौँ, भुइँमै लडाइराखेको हुन्छ, कहाँ राखिराखेको हुन्छ, सिराने लगाइराखेको हुन्छ, सिरानेतिर लगाएर अर्को बाइबल खुट्टातिर भइराखेको हुन्छ, बच्चाहरूले खेलिराखेको हुन्छ, कोरकार पारिराखेको हुन्छ, यस्तो गरेको हुन्छ। तर त्यो बेलामा धर्मशास्त्र भनेपछि चाहिँ सबैभन्दा धेरै इज्जत भएको पुस्तकलाई के भन्छ? धर्मशास्त्र। यसलाई चाहिँ त्यसै भएर बुक भन्छ। बुक भनेको किताब। अब त्यो बेलामा के भन्थे इङ्ग्लिसमा भनेदेखि यहुदीहरूलाई अथवा क्रिस्चियनहरूलाई के भन्ने गर्थे पहिला पहिला भने पिपुल अफ the book भन्थे। पिपुल अफ the book भनेपछि किताबका मान्छे, तपाईँ किताबका मान्छे हेर्नुहोस् है, त्यो book people of the book भनेर अहिले पनि तपाईँ इस्लाम साथीहरूसँग सोध्नुहोस् त, अलि पढे लेखेको इस्लाम, अलि कुरान पढेको मान्छेसँग, कुरान पढेकोले बाइबल पनि पढेको हुन्छ राम्रोसँग, सोध्नुहोस् त के भन्छ, पिपुल अफ the book भनेर पहिला इस्लाम जन्मिनुभन्दा पहिला पनि भन्ने गरेको थियो। कसलाई भनेको त भन्दा जसले बाइबल अध्ययन गर्छ अलिअलिकन आदरका साथ, पिपुल अफ the book होइन। अनि त्यो अब people of the book is book of the people अहिले भयो नि त। पिपुल अफ the book भनेको मान्छे, जो मान्छे छ पुस्तकका मान्छे, तर अहिले पुस्तक चाहिँ मान्छेको लागि भयो नि त होइन, हाम्रो लागि पनि आयो नि। त्यसैले गर्दा प्रियजनहरु, यहाँनिर पत्रुसले के भन्दै थियो त भन्दा पावलले लेखेका जति पनि लेख रचनाहरू छन् ती सबै धर्मशास्त्रमा गणना गरिनुपर्छ। गणना गरिनुपर्छ भनेको मतलब उसले के गर्छ, त्यसलाई उसले आदेश दिँदथ्यो। किन आदेश दिँदथ्यो त भन्दा प्रभु येशूले उसलाई एक किसिमको लिडर बनाउनु भएको भनौँ न हामीले बुझ्दाखेरि, र उसले चाहिँ एक किसिमको आदेशात्मक, एक किसिमको सबैलाई सजेसन, एक किसिमको सबैलाई चाहिँ एउटा के भनेदेखि एउटा प्रवचन, एउटा सजेसन, एउटा सल्लाह के दिएको थियो त भन्दा पावलले लेखेका पुस्तकहरू पनि धर्मशास्त्र हुन् भन्ने बित्तिकै त्यो बेलाको यहुदी मानिसहरूले के बुझ्थे भने, ए पावलले लेखेको कुरा त हामीले असाध्यै हृदयमा राखेको, मनमा राखेको, आदर गरेको परमेश्वरको वचन जुन छ पुरानो नियम हो, त्यो बराबर पो रहेछ भनेर उनीहरूले सोच्दथे। त्यस कारणले गर्दाखेरि किन त पत्रुसले यो भन्यो त भन्दाखेरि यो चाहिँ परमेश्वरको इच्छाद्वारा, पवित्र आत्माद्वारा पावललाई प्रयोग गरेर लेखिएको कुराहरू पत्रुसलाई थाहा थियो। त्यसले गर्दाखेरि यसरी उसले भन्यो। त्यसले गर्दा पुरानो नियममा भएका जति पनि पावलले लेखेका कुराहरू छन्, पावलले कतिवटा पत्र र लेखहरू गरेर लेखेको छ, 12-13वटा कतिवटा छ, 13वटा होला। अब ती सबै कुराहरूलाई पावलले लेखेको कुरालाई के भने त धर्मशास्त्र भने। अब हेर्नुहोस् है, कसले कसलाई भन्यो अरे भन्दाखेरि येशूको चेलाले सबभन्दा अन्तिममा चेला भएकोलाई भन्यो। कसले भन्यो? पत्रुस भनेको को ल भन्नुहोस् त। पत्रुस भनेको को भने येशूको चेला होइन त, डाइरेक्ट येशूको डाइरेक्ट चेला हो, येशूको डाइरेक्ट चेला हो। पावल चाहिँ के हो त? ए पत्रुस जस्तो डाइरेक्ट त होइन, उता के भनेदेखि दमस्कसमा भेट भएको हो, अनि अन्धो बनेको हो, अनि प्रभुसँग बोलेको हो। ऊ युनिक प्रकार, फरक प्रकारले प्रभु येशूको चेला बनेको थियो, अनि उसलाई प्रेरितको रूपमा नियुक्ति गरेको थियो परमेश्वर प्रभु येशूले। अब तर पत्रुस त प्रभु येशूसँग 3.5 वर्षदेखि नै एकै ठाउँमा बसा उठा, खाना सिक्ने शिक्षा आदि इत्यादि सबै दुःखम सुखम सबै उहाँको हृदय बुझेको मान्छे हो। त्यस कारणले पत्रुसले के भन्यो त? पत्रुसले जो प्रभु येशूको नजिकको चेला हो, नजिकको त यूहन्ना हो, तर पनि यो पनि नजिकको हो, नजिकको चेला हो, यानि कि उसले पावल अलि परको चेला हो, तर पनि ऊ पनि नजिकै हो, तर अलि त्यो बन्ने प्रकार फरक छ। पत्रुसले त्यो पावलले बोलेको कुरालाई धर्मशास्त्र भनिदियो। हेर्नुहोस् है, अब जे जे पावलले बोल्छ उसले धर्मशास्त्र बोल्छ भन्ने भयो। अब पावलले चाहिँ के गर्यो त? अब हेर्नुहोस् है, यहाँ फेरि पावलले लुकाका लेखलाई धर्मशास्त्र भनी स्वीकार गर्यो। अब भन्नुको मतलब यहाँ हेर्नुहोस् है, त्यो कनेक्सन कस्तो छ। पावल चाहिँ प्रभु येशूको चेला हो, लास्टमा बन्यो ऊ। लुका चाहिँ कसको चेला हो त भन्दाखेरि पत्रुसको चेला हो। फेरि लुका चाहिँ कसको चेला हो? पत्रुसको चेला हो। अब लुका त प्रेरित होइन, लुका त प्रभु येशूको डाइरेक्टली चेला त होइन। अब उसले लेखेको कुरा चाहिँ के हो त? उसले लुकाले लेखेको लुकाको पुस्तक र प्रेरितको पुस्तक चाहिँ के हो त भन्ने प्रश्न उठ्ने भयो। त्यसकारण पावलले लुकाले लेखेको लुकाको पुस्तक र प्रेरितको पुस्तकलाई पावलले के भन्यो त भन्दाखेरि धर्मशास्त्र भनिदियो। भनेपछि एकले अर्कालाई लेखेको कुरा एकले अर्काको लेखेर हेरेर, प्रार्थना गरेर, परमेश्वरसँग सोधेर अनि उनीहरूले के गरे त भन्दा उनीहरू डाइरेक्ट परमेश्वरसँग कुरा गर्न सक्ने मान्छे हुन् नि त्यो बेलामा। त्यस कारणले गर्दा पावलले लुकाले लेखेको लुकाको पुस्तक र प्रेरितको पुस्तक पनि धर्मशास्त्र भनिदियो। अब त्यस कारण यो धर्मशास्त्र भयो।
यदि यो धर्मशास्त्र थिएन भने, सुन्नुहोस् है, यो धर्मशास्त्र थिएन भने हिजो अस्ति मात्रै एउटा हामीले के को हामीले प्रेरितको पुस्तक अहिले हामी सिरिज वाइजमा हेर्दैछौँ बिहान बिहान। त्यो सिरिज वाइजमा हामी भन्दै थियौँ के भनेदेखि, अनि 2 तिमोथीमा पनि थियो। अनि त्यसमा चाहिँ के थियो त भन्दाखेरि पावल जेलमा परेको बेला अनि उसँग साथी लुका थियो, रोममा लुका थियो र लुका बसेको थियो, जेलमै बसेको त होइन, तर ऊ चाहिँ बाहिर डेरा लिएर बसेको थियो। पावल जेलमा थियो, उसको साथी अब केही भेट्नु पर्ला, केही चाहिएला, ऊ चाहिँ बाहिर जेलमा बसेको, के डेरामा बसेको थियो अथवा कसैको घरमा बसेको थियो। त्यहाँ 2 वर्षको अवधिमा लुकाले पावललाई जेलमा साथीको रूपमा कुर्ने काम गरेर बस्दै गर्दा जसरी जेलमा परमेश्वरले पावलसँग काम गर्दै हुनुहुन्थ्यो, पावलले पनि जेलबाट लेख्दै थियो धमाधम। अनि पावलले भनेको छ, पावलले के भनेको छ भने म यहाँ जेलभित्र मात्रै परमेश्वरको वचन लेखिराखेको छैन, तर जेलभन्दा बाहिर पनि साथीले लेखिरहेको छ भनेर उसले भन्थ्यो। अब त्यो कुरा के त भन्दा लुकाले के गर्यो त भन्दाखेरि अनि लुका र प्रेरितको पुस्तक त्यही पावललाई पर्खिएको 2 वर्षको समयमा लेख्यो। कति लामो लेख्यो त भन्दाखेरि तपाईँको के भनेदेखि त्यो बटार्ने जुन हुन्छ, त्यो बटार्ने पेपर जस्तो हुन्छ, त्यो बटार्ने पेपरमा बाँसको बनाएको जस्तो हुन्छ। अस्ति मैले त्यसको व्याख्या गरेँ। त्यसबाट चाहिँ के त भन्दाखेरि उसले 35 फिट लामो, 35 फिट लामो मान्द्रो जस्तो भन्नुहोस् न, मान्द्रो जस्तो 35 फिट लामो मान्द्रो जस्तोमा उसले लेख्यो। अब लेख्दै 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 र लुकाको पुस्तक लेख्दाखेरि 35 फिट लामो भयो, प्रेरितको पुस्तक लेख्दाखेरि 35 फिट लामो भयो भनौँ न। त्यति कुराहरूले 2 वर्षसम्म लेख्यो। अनि पावलले यो लेखेको लेखलाई पावलले के भन्यो त भन्दा परमेश्वरको वचन भन्यो, पवित्र धर्मशास्त्र भन्यो। किन भनेदेखि 1 तिमोथी 5:17-18 के भन्छ त भन्दा मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छ। भनेको मतलब के भने त्यसैले गर्दा, त्यो सुन्नुहोस् है, त्यसैले गर्दा किन त्यसो भनेको, वचन प्रचार गर्ने काम त्यति सजिलो होइन, एकदम राम्रोसँग परिश्रम गरेर भन्नुपर्छ। तपाईँहरूले पनि कति मैले यहाँ वचन प्रचार गर्दै जाँदा तपाईँले कतिवटा नयाँ कुरा सुनिसक्नु भएको जस्तो मलाई फिल हुन्छ। कतिपय म पनि नयाँ कुरा यहाँ खोजमा, अनुसन्धानमा, दिनभरिको परिश्रममा, लेख्ने काममा, अनि सबै कुराहरू कमेन्टरीदेखि लिएर डिक्सनरीहरूदेखि लिएर वेबसाइटहरूदेखि लिएर हेर्दै गर्दा, बाइबलदेखि लिएर हेर्दै गर्दाखेरि त्यसबाट के थाहा हुन्छ त भन्दा परमेश्वरको वचन तयार गर्नु मेहनतको कुरा हो। मेहनतको अनि सिकाउनु पनि मेहनतको कुरा हो। त्यसैले गर्दाखेरि यो त्यति तपाईँले अहिले त के मेहनत हो र, त्यो बेलामा लुका र पावल, लुकाले लेखेको 35 फिट लामो, 35 फिट 70 फिट लामो दुईटाको, अनि पावलले त्यस्तो जेलबाट पनि त्यस्तै गरेर लेखेको होला। अनि त्यो चाहिँ 35 फिट लामो अथवा त्यो पुर्याइदिने लुकाले गर्थ्यो होला, बाहिर बनाउनु पर्यो, लगिदिनु पर्यो, लेख्न दिनु पर्यो, मसी दिनु पर्यो, कति त्यहाँ उनीहरूलाई कस्तो गाह्रो गरेर जिन्दगीभरि लेखेको कुराहरू हामी अनुमान गर्न सक्छौँ। अनि त्यसैले यो परिश्रम, धेरै परिश्रम परेको छ पवित्र धर्मशास्त्र लेख्नको लागि भनेर उसले के त भन्दा ज्यालाको कुरा पनि गरेको छ। किनभने यो चाहिँ संसारमै सबैभन्दा असल काम हो, परमेश्वरको वचन लेख्नु, परमेश्वरको वचन पढ्नु। तपाईँलाई निन्द्रा लाग्छ भने हल्लिएर पढ्नु, यसरी हल्लिएर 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 पढ्नु, यहुदीको जस्तो यता हल्लिनु, यहाँ स्यारोन यता र यता हल्लिँदैछ, यता र यता हल्लिएर पढ्नु, यता र यता हल्लिएर पढ्नु, अनि गाउँदै पढ्नु, नाच्दै पढ्नु, पढ्नु पढ्नु। त्यो बेलामा हेर्नुहोस् त कति एकदम महत्त्वपूर्ण कुराहरू छ। त्यसकारण पावलले पनि लुकाले लेखेको कुरालाई धर्मशास्त्र भन्यो, जो परमेश्वरको डाइरेक्ट बोलावट पाएको पावलले लुकालाई त्यसरी भनेको हुनाले पनि नयाँ नियमका कुराहरू के हुन् त भन्दाखेरि धर्मशास्त्र हुन् भएर चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यस्तै यहाँ प्रेरितहरूसित उनीहरूका प्रेरितीय ओहदाका अधिकारमा धर्मशास्त्र लेख्ने अख्तियारी थियो भनेर तपाईँलाई मैले अघि भने नि, अख्तियारी भनेको सबै प्रेरितहरूलाई भनेपछि परमेश्वरका प्रभु येशूका चेलाहरू जति छन् ती सबै चेलाहरूलाई वचन लेख्नलाई परमेश्वरले त्यो आत्मा दिनुभएको थियो। के दिनुभएको थियो? त्यो आत्मा दिनुभएको थियो। अनि परमेश्वरको जस्तो प्रेरितले के गर्यो त भन्दा पत्रुसले के गर्यो, उसले लेख्न जान्दैन थियो, अर्कोलाई लेखायो, जस्तो मर्कुसलाई लेखायो, मर्कुसले पनि लेख्यो, प्रेरितले पछि पत्रुसले पछि लेख्यो, अनि तर अनि मर्कुस पनि लेख्यो, मर्कुसले लेख्यो, मर्कुस भयो। त्यसले गर्दा उनीहरूलाई जस्तो अहिले भनौँ न यहाँ कतिजना तपाईँ पढ्न जान्नुहुन्न, जस्तो उदाहरणको लागि एकजना सिस्टर हुनुहुन्छ, पढ्न जान्दिनँ भन्नुहुन्छ, तर पढ्न जान्दिनँ भने वचन चाहिँ किन सुन्नुहुन्छ त? वचन चाहिँ किन सुन्नुहुन्छ? अनि त्यो सुनेको वचन अर्कालाई चाहिँ किन जोसी जोसी भन्नुहुन्छ त? किनभने प्रियजनहरु हो, किनभने एउटै कुरा छ कि पवित्र आत्माले तपाईसँग काम गर्दै हुनुहुन्छ। हालेलुया। पवित्र आत्माले तपाईसँग काम नगरेको हो र तपाईँको आत्माले काम गरेको हुन सक्दैन त्यो कुरा। तपाईँको आत्माले चाहिँ के खोज्छ? सुख, सुविधा, सफलता, पैसा, गाडी घोडा, जग्गा जमिन, बिल्डिङ, के के कुराहरू तपाईँको आत्माले खोजिराखेको हुन्छ। तर तपाईँको आत्मामा यदि परमेश्वरको आत्मा, पवित्र आत्मा मिसिनु भयो भने तपाईँले त्यो सांसारिक कुराहरू छोड्ने खोज्ने काम कम गरेर परमेश्वरको थोकहरू खोज्ने काम बढी गर्नुहुन्छ। किनभने तपाईँमा अब पवित्र आत्मा आयो। पवित्र आत्मा आएपछि तपाईँलाई त्यो जोस दियो। जसरी चाहिँ के भन्छ भनेदेखि पेन्टिकोसको दिन पत्रुसहरू अरू प्रेरितहरू, पत्रुसै भनौँ, पत्रुस कस्तो डरपोक थियो नि होइन, डरपोक थियो, येशूलाई चिन्दिनँ भने होइन त उसले 3 पटक। तर त्यही मान्छे जब पेन्टिकोसको दिन पवित्र आत्मा आउनुभयो अनि ऊ कति शक्तिशाली भयो, अनि असाध्यै शक्तिशाली भएको कुराहरू हामी पाउँदछौँ होइन, शक्तिशाली भएको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दाखेरि हामीहरूले स्पष्टसँग बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरिलाई प्रेरितहरूले जति पनि बोल्थे परमेश्वरको वचन भनेर त्यो आधिकारिक थियो, आधिकारिक थियो, साँच्चै परमेश्वरको वचन थियो। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले के लेखे? 1 यूहन्ना, 2 यूहन्ना, 3 यूहन्ना, 1 पत्रुस, 2 पत्रुस, त्यस्तै लुका, त्यस्तै जति पनि सुसमाचार र जति पनि बाइबलमा 27वटा पुस्तक लेखिएका छन् उनीहरूले अधिकारपूर्ण तरिकाले लेखेका छन्, अधिकारपूर्ण तरिकाले। आमेन। अधिकारपूर्णता। त्यसैले हामीले के भन्नु बुझ्नुपर्छ, प्रेरितहरूले बोलेको कुरा परमेश्वरले आफ्नो कुरा बोल्न दिनुभयो, आफ्नो कुरा लेख्न दिनुभयो। त्यसैलाई उहाँले परमेश्वरले भन्नुभयो यो मेरो वचन हो। त्यसै कारणले गर्दाखेरि बाइबलमा भएका धर्म के बाइबलमा भएका जति पनि 27वटा पुस्तक छन् नयाँ नियमका, यी सबै परमेश्वरका वचनहरू भए। त्यस कारणले किन त क्यानोन भन्ने संस्थाले तिनै आधारमा ती 27वटा पुस्तक यानि कि दुईतिर गएर 66वटा पुस्तक छानेको हो। बिना त्यसै कामले छानेको छैन, बिना अर्थमा छानेको छैन। त्यसकारण ती सबै कुरा त्यसरी छानेको कुराहरू हामी पाउँदछौँ। अर्को पोइन्ट के छ? ऐतिहासिक प्रक्रियाद्वारा प्रारम्भिक मण्डलीले धर्मशास्त्र भनी मानिलिएका लेखहरू। जस्तो कि उदाहरणमा ऐतिहासिक प्रक्रियाद्वारा भनेको मतलब के त प्रारम्भिक मण्डलीले धर्मशास्त्र भनी मानिएका लेखहरूलाई पनि उनीहरूले विचार गरे। कुन कुन पुस्तकलाई चाहिँ धर्मशास्त्र भनेर मानिलिने अथवा इतिहासमा तिनीहरू सुरुका मण्डलीदेखि नै प्रयोग भएका धर्मशास्त्रहरू भनेर प्रयोग भएका कुराहरू के के हुन्, तिनीहरूमा प्रभु येशूको बारेमा लेखेको छ कि छैन, प्रभु येशूको चाहिँ के भनेदेखि प्रभु येशूको आउने कुराको अगमबाणी, आएको कुरा अनि गरेको मिनिस्ट्री, अनि त्यसपछि आएर उहाँले दुःख पाएको कुरा, त्यसपछि उहाँको मृत्यु भएको कुरा, त्यसपछि बौरी उठेको कुरा, बौरी उठेर चाहिँ के भनेदेखि आएर 40 दिनसम्म चाहिँ के भनेदेखि पुनरुत्थान भएको कुरा, पुनरुत्थान भएर स्वर्गमा चढी गएको कुरा, स्वर्गमा चढी गएपछि फेरि आउनुहुनेछ भनेर त्यहाँ गरिएको घोषणाको कुरा, यति कुरा लेखेको छ कि छैन? अथवा अनि अर्को कुरा त्रिएक परमेश्वरको कुरा, यति कुरा लेखेको छ कि छैन भनेर अनि त्यहाँनिर यो क्यानोन भन्ने एउटा संस्थाले अब कुन कुन पुस्तकलाई चाहिँ बाइबलमा गाभ्ने त भनेर सोच्दाखेरि, छलफल गर्दाखेरि अनि उनीहरूले सुरुका मण्डलीदेखि प्रयोग भएका धर्मशास्त्र भनेर प्रयोग भएका पुस्तकहरू चाहिँ कुन कुन हुन् त भन्दाखेरि जस्तो यहाँ 5वटा पुस्तक भनौँ न, मर्कुस, लुका, प्रेरित, हिब्रू, यहुदाका पुस्तकहरू, यहाँनिर 5वटा पुस्तकहरू। यी पुस्तकहरूलाई चाहिँ मण्डलीहरूले सुरुदेखि नै प्रयोग गर्दा रहेछन्, सुरुदेखि नै प्रयोग गर्दा रहेछन्। तर यिनीहरू चाहिँ के भनेदेखि प्रेरितले त लेखेका होइन, यिनीहरू त प्रभु येशूका चेलाले त लेखेको होइन। जस्तो मर्कुस पनि प्रभु येशूको चेलाले लेखेको होइन, लुका पनि प्रभु येशूको चेलाले लेखेको होइन, प्रेरित पनि प्रभु येशूको चेलाले लेखेको होइन, हिब्रू पनि कसले लेख्यो कसले लेख्यो थाहा छैन, यहुदा पनि होइन। भनिसकेपछि यी 5वटा पुस्तकलाई धर्मशास्त्र भन्ने कि नभन्ने त भनेर छलफल गर्दा उनीहरूले के विचार गरे त भन्दा यसमा पनि प्रभु येशूको अघि मैले भने नि त, के भने त भन्दाखेरि तपाईँ विचार गर्नुहोस् है, एक नम्बरमा के प्रभु येशू आउने कुराको भविष्यवाणी, त्यसपछि प्रभु येशूको जन्मको बारेमा, त्यसपछि प्रभु येशूले गरेको मिनिस्ट्री यानि कि मिराकलहरूको बारेमा, त्यसपछि प्रभु येशूको मृत्युको बारेमा, त्यसपछि पाँचौँमा प्रभु येशू के त भन्दा मृत्युपछि बौरी उठेको बारेमा, छैटौँमा के प्रभु येशू 40 दिनसम्म बौरी उठेर पनि चेलाहरूसँग बसेको बारेमा, सिकाएको बारेमा, सातौँ के हो त भन्दा प्रभु येशू 500 भन्दा बढी मानिसहरूको बीचबाट सिधै स्वर्गमा उचालिएर गएको बारेमा, त्यसपछि आएर आठौँ कुरा के त भन्दा प्रभु येशू फेरि पनि फर्केर आउनुहुनेछ, दोस्रो आगमन हुनेछ भन्ने कुराको बारेमा। यी 8वटा कुराहरूको बारेमा समावेश छ कि छैन त्यो कुरा हेरे रछ भने उनीहरूले भने कहिलेदेखि प्रयोगमा आयो त यो भन्दा सुरुका मण्डलीहरूदेखि, सुरुका दिनदेखि नै यो चिजहरू प्रयोग गरेको रहेछ भनेर भनिसकेपछि ऐतिहासिक रूपमा प्रमाणित भएन त। ऐतिहासिक जिजु बाजेले नैदेखि प्रयोग गरेर आएका भनौँ न ऐतिहासिक रूपमा। त्यस कारणले यसरी ऐतिहासिक रूपमा प्रयोग भएका पुस्तकलाई पनि बाइबल भनेर उनीहरूले के गरे, राखेको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि यो 66वटा पुस्तकको भित्र तिनीहरू पनि परे। अर्को कुरा, ईश्वरबारे प्रष्ट सिद्धान्त भएको कारण हिब्रूको पुस्तकलाई धर्मशास्त्रमा गणना गरिएको भनौँ न एउटा कुरा। अब अर्को कुरा के छ त भन्दाखेरि हिब्रूको पुस्तकको बारेमा तपाईँलाई म छुट्टै बताएँ। हिब्रूको पुस्तकमा चाहिँ कसले लेखेको थाहा छैन, कसले लेख्यो कसले लेख्यो थाहा छैन नि पुस्तक, न पावलले लेख्यो न पत्रुसले लेख्यो न अरू कसैले लेख्यो थाहा छैन। यहाँनिर हिब्रूको पुस्तकको बारेमा चाहिँ ठुलो डिस्कस भएको थियो। किन डिस्कस भएको थियो भने यो कस्तो मान्छेले लेख्यो लेख्यो, यसलाई चाहिँ राख्नु हुँदैन भन्ने कुराहरू भएको थियो। अनि त्यसपछि आएर कतिपय लेखहरूले, कतिपय पास्टरहरूले, कतिपय पहिला पहिलाका मानिसहरूले यो कसले लेख्या हो कसले लेख्या हो यसलाई नराखौँ भन्ने किसिमको भएको थियो। अनि पछि धेरै ठुलो छलफल गरे। छलफल गर्दै गर्दै जाँदाखेरि त्यसमा के कुरा आयो त भन्दाखेरि जसले लेखेको भए तापनि, हेर्नुहोस् है, लेखक ठुलो कुरा होइन, लेख्ने मान्छे ठुलो कुरा होइन, यो परमेश्वरले चाहिँ, परमेश्वरको आत्माले चाहिँ लेखेको हो कि होइन त्यो चाहिँ पत्ता लगाउन पहिला। किन मान्छे त ठुलो कुरा होइन नि त, कसले लेख्यो कसले लेख्यो नि, लेख्नु त लेखिया छ, हातमा हाम्रो हातमा आइसकेको छ, कसले लेख्यो थाहा छैन, न पावलले लेख्यो न अर्कोले लेख्यो। अब मान्छेहरूले के विचार गरे भने ए ल उसो भएदेखि यसमा लेखिएको कुराको बारेमा छ कि छैन त अघि भनेको 8वटा कुरा। अब उनीहरूले त्यो विचार गरे, 8वटा कुरा छ कि छैन भन्दाखेरि चाहिँ के के 8वटा कुरा त तपाईँलाई मैले अघि भनेको प्रभु येशू आउने अगमबाणीको कुरा, जन्मेको कुरा, मिनिस्ट्रीको कुरा, अनि प्रभु येशूको मृत्युको कुरा, बौरी उठाइको कुरा, त्यसपछि आएर पुनरुत्थानको कुरा, त्यसपछि पुनरुत्थानपछि चाहिँ के भनेदेखि पुनरुत्थान 40 दिनसम्म बसेको कुरा, त्यसपछि आएर सातौँमा चाहिँ के भने जीवितै स्वर्गमा के उठी जानुभएको कुरा, चढी जानुभएको कुरा, अनि आठौँ चाहिँ के त भन्दा फेरि आउने कुरा। यस्तो कुरा र त्रिएक परमेश्वरको कुरा, त्यसमा त्रिएक परमेश्वरको कुरा पनि राख्नुहोस्, 9वटा भयो। त्रिएक परमेश्वरको कुरा, यति कुरा छ कि छैन हिब्रूको पुस्तकमा भनेर खोज तलास गरेर अध्ययन गर्दा रहेछ, यति कुरा रहेछ त्यहाँ। त्यस कारणले जसुकैले लेखेको होस्, यो त ईश्वरीय पुस्तक रहेछ। यो पुस्तकले जसरी पुरानो नियमले येशूकै बारेमा व्याख्या गरिरहेछ, यसले पनि येशूकै बारेमा व्याख्या गरिरहेछ। जसरी पुरानो नियमहरूले आत्माको कुरा गरिरहेछ, यसले पनि कुरा गरिरहेछ। जसरी सङ्गतिको कुरा अरू पुस्तकले गरिरहेछ, यसले पनि गरेको छ। जसरी प्रभु येशूको बारेमा अरूले गरेको छ धर्मशास्त्रले, यसले पनि गरेको छ। अनि अरूको कुराहरू, अरू चाहिँ के भनेदेखि अरूले लेखेको कुराहरू चाहिँ यहाँ मिलेको छ कि छैन, त्यो पनि मिलेको छ। भनिसकेपछि यो पुस्तक पनि अरू धर्मशास्त्रहरूसँगको सिरिजमा, यानि कि त्यसलाई नछुटाउने रहेछ भनेर मानिसहरूले निष्कर्ष निकाले। अनि त्यसरी निष्कर्ष निकालिसकेपछि यहाँ लेखिएको छ, हिब्रूलाई लेखिएको यस धर्मपत्रको पृष्ठबाट ख्रीष्टको महिमाको प्रताप यति उज्यालो भएर चम्कन्छ कि यसलाई गम्भीरतापूर्वक पढ्ने कुनै पनि विश्वासीले प्रमाणिक धर्मशास्त्रका पुस्तकको सूचीमा यसको स्थानको बारेमा कहिल्यै प्रश्न गर्ने छैन। भन्नुको मतलब के हो त? यो यस्तो पुस्तक रहेछ, यस्तो ईश्वरीय पुस्तक रहेछ, जुन पुस्तक अरू धर्मशास्त्रहरूको दाँजोमा उस्तै रहेछ। भनेपछि यसलाई चाहिँ के भनेदेखि यसको पाठ के भन्छ, यसको चाहिँ के भनेदेखि लेखक थाहा नभए तापनि यसले लेखेको कुराले यति ख्रीष्टको महिमा गर्दो रहेछ, त्यस कारणले यति महिमामा यसले चम्किएको रहेछ, यानि कि मानिसहरूको हृदयलाई चम्काउँदो रहेछ, यानि कि मानिसको हृदय परमेश्वरतिर लाँदो रहेछ। भनेपछि यो पुस्तकलाई अरू पुस्तकको सरह यसलाई पनि गणना गर्नु पर्ने रहेछ भनेर त्यो ठुलो मिटिङबाट धेरै दिनसम्मको छलफलबाट अनि यसलाई निर्णय गरेपछि अनि के भयो त भन्दा यो पनि 66 पुस्तकभित्र पस्यो। ओके, त्यसरी गर्दाखेरि पसेको। अब अर्को कुरा के छ त भन्दाखेरि फेरि पुरानो नयाँ नियमका पुस्तकहरूलाई कसरी चाहिँ 66वटा पुस्तकभित्र पारियो त भन्ने कुराहरू तपाईँलाई फेरि पनि बताउँछु। अर्को कुरा के छ भने वचनका मानव लेखक अनिवार्यतः परमेश्वरीय हुनुपर्ने दाबीको पुष्टि भएको। हेर्नुहोस् है, क्यानोनिजमले अथवा क्यानोनिसिटीले अथवा क्यानोनले अथवा क्यानोन भनेको के हो त भन्दा कुन चाहिँ पुस्तक धर्मशास्त्र हो, कुन चाहिँ पुस्तक धर्मशास्त्र होइन भनेर नपना गर्ने, निर्णय गर्ने, त्यसलाई चाहिँ फैसला गर्ने जुन एउटा प्रक्रिया हो त्यसलाई नै क्यानोन भनिन्छ, होइन? अस्ति सुरुमै भनेको होइन, कस्तोलाई क्यानोन भनिन्छ अरे? क्यानोन भन्दालाई तपाईँले यस्तो पनि भन्नु सक्नुहुन्छ, एउटा स्केल जस्तो पनि हो, एउटा नाप्ने तराजु जस्तो पनि हो। अनि यसले के गर्छ त भन्दा अब भनौँ न यो चाहिँ पुस्तक कतिको गह्रौँ छ, यो पुस्तक कतिको गह्रौँ छ भनेर भनेको जस्तो, गह्रौँ भनेको यो पुस्तक कतिको प्रभु येशूको बारेमा लेखेको छ, यो पुस्तक अरू कुराहरूसँग कतिको ईश्वरीय पुस्तक हो भनेर उसले पुरा पाना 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 अध्ययन गरेर मात्रै होइन, अक्षर अक्षर अध्ययन गरेर कति वर्ष लाग्यो होला त्यो काम गर्नलाई, हेर्नुहोस् कति वर्ष लागेको होला, छक्कै पर्ने कुराहरू छ। अनि त्यसले गर्दा यी पाना पाना मात्रै होइन, अक्षर अक्षरलाई हेरेर, अक्षर अक्षरलाई विचार गरेर, बुझेर, अध्ययन गरेर अनि उनीहरूले के गरेका छन् त भन्दाखेरि 66वटा पुस्तकमा हाल्ने, समावेश गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई नै क्यानोनिसिटी अथवा क्यानोन भनेर चाहिँ भनिएको भनेर हामीले त्यहीको बारेमा हेर्दैछौँ। अब क्यानोनले चाहिँ के भन्यो त भन्दाखेरि त्यो नाप्ने क्रममा यो चाहिँ परमेश्वरको वचन हो कि होइन भन्ने कुरालाई पुष्टि गर्ने क्रममा त्यहाँनिर के कुरा गर्यो भने वचन लेख्ने मान्छे कस्तो हुनुपर्छ त, वचन लेख्ने मान्छे कस्तो हुनुपर्छ त भन्दा अनिवार्यतः, अविवार्य भएछ यहाँ, अनिवार्यतः के हुनुपर्छ, परमेश्वरीय हुनुपर्ने दाबीको पुष्टि हुनुपर्छ। अनिवार्यतः, अनिवार्यतः भनेको एकदमै अनिवार्य छ। के अनिवार्य छ त भन्दाखेरि अनिवार्य के छ त भनेदेखि त्यो जो परमेश्वरको वचन लेख्ने मान्छे छ त्यो वचन लेख्ने मान्छे चाहिँ ईश्वरीय हुनुपर्छ भनेर भनिएको छ। किन? किनभने सुन्नुहोस् है, यदि कोही मान्छे ईश्वरीय छैन, यदि अथवा परमेश्वरीय छैन, परमेश्वरीय भनेको के हो? परमेश्वरसँगको सम्बन्ध एकदमै नजिक भएको हुनुपर्छ। जो परमेश्वरसँगको सम्बन्ध एकदमै नजिक भएको छैन, उसले परमेश्वरको आवाज कसरी सुनेर लेख्यो होला, होइन र? परमेश्वरको आवाज त सुनेन नि उसले। परमेश्वरबाट टाढा। अहिले तपाईँहरूको म्युट यहाँ बन्द गरिदिएको छ, तपाईँ बोले म सुन्छु त, त्यहाँ गीत गाए पनि सुन्दिनँ, म मात्रै बोले तपाईँहरू सुन्नुहुन्छ, होइन र? अहिले पछि म्युट खोलेपछि तपाईँहरूको आवाज फेरि हामी सुन्छौँ। अहिले चाहिँ तपाईँहरूले बोलेको सुन्दैनौँ, म्युट खुल्दैन तपाईँहरूको। किन त? अब त्यस्तै किसिमले जब तपाईँ हामीबाट टाढा हुनुहुन्छ भने मैले बोलेको तपाईँ सुन्नुहुन्छ त? सुन्नु न नि। अब हेर्नुहोस् है, को मान्छे चाहिँ टाढा हुन्छ त भन्दा एकजना मान्छेसँग अर्कोजना मान्छे को चाहिँ कति बेला टाढा हुन्छ भने उसको सम्बन्ध नजिकको छैन भने ऊ टाढा हुन्छ। टाढा तपाईँको के भनेदेखि तपाईँको छिमेकीमै बोलचाल छैन भने त्यो छिमेकीदेखि तपाईँ टाढा हुनुहुन्छ, किनभने उसँग बोलचालै छैन, उसको कुरा तपाईँ सुन्दै सुन्नुहुन्न, उसले सुनेको तपाईँ उसले बोलेको कुरा तपाईँ सुन्दै सुन्नुहुन्न। भन्नुको मतलब के भने यहाँनिर जोसँग जसको परमेश्वरसँग घनिष्ठ सम्बन्ध छैन उसले त परमेश्वरले बोलेको सुन्दैन, अनि नसुनेपछि के लेख्छ के लेख्छ? उस परमेश्वरसँगको घनिष्ठ सम्बन्ध छैन भने उसँग पवित्र आत्मा पनि छैन, पवित्र आत्मा छैन भने पवित्र आत्माले लेखाउनुहुन्न। त्यस्तो पवित्र आत्मा नभएको, परमेश्वरको सम्बन्धै नभएको मान्छेसँग परमेश्वरले बोल्दै बोल्नुहुन्न। त्यस्तै गरिकन अनि त्यहाँनिर आएर त्यो बेलामा के चाहिँ कुरा गर्यो त क्यानोनले भनेदेखि कुन कुन पुस्तकहरू चाहिँ हुन् जसको लेखकको सम्बन्ध परमेश्वरसँग नजिकको थियो। लेखे मात्रै भनेर भएन नि, परमेश्वरको कुरा लेखेको मात्रै भएर भएन। जति पनि लेखक छन्, यहुदा इस्करियोतले पनि लेखेको थियो होला, अनि उसले पनि केही बोलेको थियो होला परमेश्वरको बारेमा, तर उसको किन लेखिएन? किनभने ऊ चाहिँ के भनेदेखि परमेश्वरसँगको सम्बन्ध उसको टुटिसकेको थियो, त्यसले गर्दा उसको काउन्ट भएन। त्यस्तै प्रियजनहरु हो, तपाईँ हामी परमेश्वरको वचन, तपाईँ परमेश्वरको वचन दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ। तपाईँ परमेश्वरको वचन बोल्नुहुन्छ कि बोल्नुहुन्छ? बोल्नुहुन्न? बोल्नुहुन्छ। तपाईँ पवित्र आत्मामा भरिएर बोल्नुहुन्छ कि आफ्नै आफ्नै दिमागबाट बोल्नुहुन्छ? दिमागबाट बोल्नुहुन्छ भने तपाईँ परमेश्वरको वचन बोल्दै त हुनुहुन्छ, तर परमेश्वरले बोल भनेर बोलेको हुँदैन त्यहाँ। परमेश्वरले तपाईँलाई, परमेश्वर तपाईँको मुख पात्र भएर बोलेको हुँदैन, तपाईँको दिमाग बोलेको हुन्छ। तपाईँलाई हालाकि बोल्ने तपाईँको ड्युटी आयो होला, टर्न आयो होला, पालो आयो होला, नबोलिकन नहुने होला, तर तपाईँ बोल्नुहुन्छ होला, हाई हाई गर्दै बोल्नुहुन्छ होला, अल्छी लागेर बोल्नुहुन्छ होला, अथवा एकदम जाँगरिएर बोल्नुहुन्छ होला, म यसरी बोल्छु भएर प्रदर्शन गर्दै। ती सबै कुरामा तपाईँको यदि परमेश्वरसँगको सम्बन्ध नजिकको छैन भने तपाईँले बोलेको वचन हुँदैन, त्यो वक्तव्य हुन्छ। त्यो परमेश्वरको वचनलाई प्रयोग गरेर भनेको वक्तव्य हुन्छ। वक्तव्यबाजी भन्छ नि। वक्तव्य दिने मान्छेले पनि के गर्छ? वचन दिने वक्ता, वक्तव्य दिनेलाई पनि वक्तै भन्छ। वचन दिने वक्ता, वक्तव्य दिने वक्ता त्यो एउटै कुरा हो। तर बोल्ने कुरा चाहिँ के भने वक्ताले के गर्छ त भन्दा वक्तव्य दिने भनेको आफ्नो मन्तव्य दिने, आफ्नो मन्तव्य। जस्तो कोही मान्छेले भन्छ के भनेदेखि म स्वर्गमा गएर आएको छु, म पनि भन्छु म पनि स्वर्गमा गएर आएको छु, होइन? एकतालि म स्वर्गमा गएको थिएँ, स्वर्गमा जाँदाखेरि त एकदम चाहिँ कस्तो थियो भन्दाखेरि एकदम यतापट्टि पर्खाल रहेछ अरे, पर्खाल त त्यस्तो केहीको पर्खाल होइन, तर हावाकै त्यस्तो पर्खाल रहेछ अरे। अनि यतातिर गर्मी, यतातिर जाने बित्तिकै एकदम एसीमा गएछ, शीतलो रहेछ अरे। अनि त्यहाँभित्र चाहिँ ठुलो चौर रहेछ अरे, फुलहरू रहेछन् अरे। त्यहाँ फुलहरूले पनि, फुल पनि एकदम ठुल्ठुला थुङ्गा भएको फुलहरू रहेछन् अरे। पानीमा त्यो पोखरी रहेछ अरे, सानसाना सानसाना पोखरी, त्यो पोखरीमा फुलहरू चाहिँ अग्ला अग्ला फुलहरू रहेछन् रे, अलि एक एक मान्छे अग्ला। अनि फुल ठुल्ठुलो फुल, त्यो सूर्यमुखी फुल भन्दा पनि ठुल्ठुलो फुल फुलेका अचम्म प्रकारका फुलहरू रहेछन् रे। अनि ती फुलहरू चाहिँ उतातिर आवाज आइरहेको छ अरे हालेलुया भन्दै। अनि त्यो हालेलुया भनेर स्वर आउँदै गर्दा ती फुलहरू पनि यस्तो हल्लिएका रहेछन् रे के।
हालेलुया हालेलुया भन्दै हल्लिरहेको छन् तिनीहरू पनि। अनि त्यस्तो भनेपछि त्यो त मैले त सपनामा देखेँ, न त्यस्तै छ न छैन। अब त्यही कुरालाई लिएर यस्तै छ स्वर्ग भनेर मैले भन्नु, अनि त्यो परमेश्वरको वचनले पुष्टि गरेर पो भन्नु पर्यो त। त्यसकारण मैले यदि त्यो भनेर प्रचार गरेँ भने त्यो मेरो वक्तव्य हुन्छ, परमेश्वरको लाई टच गरेर भनेको वक्तव्य हुन्छ। तपाईँले कतिपय अवस्थामा देख्नुहुन्छ होला नि त, कतिपय वक्तव्य दिने मान्छेहरूले के गर्छ, फलानाले यसो भनेको, फलानु वैज्ञानिकले यसो भनेको भएर उसको कुरा ल्याएर वक्तव्यबाजी गर्छ नि। हो त्यस्तै हो, त्यो चाहिँ उसले भनेको होइन नि त, उसको मात्रै कुरा ल्याएको तर आफ्नै कुरा भनेको। त्यस कारणले प्रियजनहरु हो, जो मान्छेले परमेश्वरको वचन लेख्दछ अथवा जुन प्रेरितले परमेश्वरको वचन लेख्यो त्यो प्रेरितको जीवन चाहिँ कस्तो हुनुपर्थ्यो त अनिवार्य रूपमा ईश्वरीय हुनुपर्थ्यो, पवित्र हुनुपर्थ्यो, ईश्वरसँगको नजिकको सम्बन्ध हुनुपर्थ्यो। हो त्यो थियो कि थिएन त? परमेश्वर प्रभु येशूका चेलाहरूमा त्यो थियो कि थिएन त भनेर भन्दाखेरि थियो रहेछ, दाबी पुष्टि भयो। त्यस कारणले सबै प्रेरितहरूले लेखेको पुस्तक चाहिँ के गर्नु पर्यो त भन्दाखेरि परमेश्वरको वचनको रूपमा राख्ने कुरा भयो। फेरि पनि हिब्रूको कुरा आयो। हिब्रूको कुरा चाहिँ अघि भने मैले तपाईँलाई, यो हिब्रूको पुस्तकको लेखक को थियो थाहा छैन, तर पनि यसको लेखेको हेर्दा यो मान्छे पनि परमेश्वरको एकदमै नजिकको रहेछ भन्ने कुरा त्यो लिखित पढ्दै गर्दा थाहा भयो। त्यस कारणले गर्दा त्यसलाई पनि के गरे त मान्छेले परमेश्वरको वचनमा के गरे, राखे, काउन्टिङ गरे। त्यसैले यहाँ भनिएको छ कि केही पुस्तकहरूको विषयमा भन्नुपर्दा कमसेकम मर्कुस, लुका, प्रेरित, सायद हिब्रू र यहुदा पनि तिनका पूर्ण परमेश्वरीय अख्तियार छ भनी व्यक्तिगत गवाही दिने कोही जीवित प्रेरितहरू मण्डलीमा कमसे कम केही क्षेत्रमा थिए। भन्नुको मतलब के हो त भन्दाखेरि त्यहाँनिर के थिए त भन्दाखेरि जति पनि प्रभु येशूका चेलाहरूले नलेखेका पुस्तकहरू थिए, जस्तो कि मर्कुस, लुका, प्रेरित, सायद हिब्रू र यहुदा पनि, हिब्रू चाहिँ पक्का प्रभु येशूको चेलाले नै लेखेको होइन भन्ने कुराहरू पनि त्यहाँ छैन, र कसले लेख्यो, तर सायद प्रभु येशूकै चेला कुन चाहिँ नै लेखेको हुनुपर्छ, किनभने एकदम गहिरिएर आत्मिक रूपमा गहिरिएर लेखेको छ। त्यसले गर्दा यी पुस्तकहरू पनि परमेश्वरका वचनहरू हुन् भनेर परमेश्वरका वचनको रूपमा अधिकार प्राप्त हुन् तिनीहरू भनेर हामीले लिन पर्दछ भनेर चाहिँ यसरी हामीले के त भन्दाखेरि परमेश्वरको वचन कुन कुन हो कुन कुन होइन भएर छुट्याएको कुराहरू हामी पाउँदछौँ। जस्तो लास्टमा के भन्छु तपाईँहरूलाई भने क्याथोलिकले 70वटा पुस्तकहरू प्रयोग गर्छ, अनि त्यसमध्ये एउटा अपोक्रिपा भन्ने पनि छ, तर त्यो भनेदेखि त्यसमा चाहिँ के भनेदेखि परमेश्वरको वचनको रूपमा लिएको छैन। कसले त भन्दा मार्टिन लुथर भन्दा यतापट्टि विश्वास गर्ने बिब्लिकल क्रिस्चियनहरूले। तपाईँहरू के क्रिस्चियन हो? क्याथोलिक हो कि होइन? तपाईँहरू क्याथोलिक क्रिस्चियन हो? होइन भने प्रोटेस्टेन्ट होला। तर याद गर्नुहोस्, प्रोटेस्टेन्ट क्रिस्चियन कसले भनेको त भन्दाखेरि क्रिस्चियनहरूले आफ्नो नाम आफै प्रोटेस्टेन्ट क्रिस्चियन हो हामी भनेको होइन, त्यो चाहिँ अर्कैले राखिदिएको। कसले राखिदिएको त भन्दा क्याथोलिकहरूले राखिदिएको। किन क्याथोलिकहरूले प्रोटेस्टेन्ट भनेर राखे? प्रोटेस्टेन्टको अर्थ के हो? राम्रो होइन प्रोटेस्टेन्टको अर्थ। प्रोटेस्टेन्टको अर्थ भनेको विरोधी हो, विरोधी, विरोध गर्ने, प्रोटेस्ट गर्ने, विरोध गर्ने। किन विरोधी भने त भन्दाखेरि क्याथोलिकहरूले टिचिङ दिँदै क्याथोलिकको चर्चमा एक दिन मार्टिन लुथरले विद्रोह गरेको थियो। अनि के विद्रोह गरेको थियो त भन्दाखेरि यो चर्चका मानिसहरूले, पोपहरूले, पुजारीहरूले परमेश्वरको वचन सिकाउनु पर्नेमा आफ्नै वक्तव्यबाजी मात्रै सिकाउँदा रहेछन्। त्यस कारणले परमेश्वरको वचन यो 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 हो, उनीहरूले यो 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 भनेको होइन भनेर उसले लेखेर टाँसेर, भित्तामा टाँसेर ऊ भाग्यो। किनभने सरकारभन्दा शक्तिशाली हुन्थे नि त क्याथोलिकका पोपहरू त्यो बेलामा, अनि त्यो बेला मारिहाल्न पनि सक्थे। अनि ऊ भाग्यो। भागिसकेपछि जसले ती पोपहरू चर्चमा आउनुभन्दा अगाडि जुन जुन विश्वासीहरू अथवा त्यहाँ क्रिस्चियनहरू आएका थिए उनीहरूले हेरिहाले, हेरेर हेरेर भ्याइसके। अनि हेरेको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि उनीहरूले अब के गरे त भन्दा बुझे। अनि उनीहरू जसले हेरे तिनीहरूले पनि के गरे, यो बबिता राई तपाईँ यो नलेख्नुहोस्, यो केही पनि नलेख्नुहोस् प्लिज, यो मेटिहाल्नु, thank you.
ओके, अनि त्यसरी गर्दा फेरि लेख्दै हुनुहुन्छ त, बच्चाले जस्तो छ, बच्चालाई त्यहाँ एकछिन कन्ट्रोल गर्नुहोस्, सबैलाई डिस्टर्ब हुन्छ। ओके, अनि त्यसपछि म के भन्दै थिएँ, अनि त्यसपछि आएर जसले हेरे उनीहरू पनि अब मार्टिन लुथरले लेखेको अनुसार रहेछ, तिमीहरूले भनेको अनुसार होइन रहेछ भनेर त्यहाँ हुल्दुङ्गा भयो, झगडा भयो, डिस्कस भयो। डिस्कस भएपछि उनीहरू अब जसलाई त्यो मार्टिन लुथरले लेखेको कुरा विश्वास लाग्यो, यता धर्मशास्त्र अनुसार सिकाउँदै रहेनछन् भनेर, अनि त्यसपछि धर्मशास्त्र अनुसार हामी सिक्नुपर्ने रहेछ भनेर उनीहरू जसले त्यहाँ एक किसिमको डिस्कस पर्यो, वाद विवाद पर्यो। वाद विवाद परेपछि उनीहरूले चर्च छोडेर हिँडे, तिमीहरूसँग सिक्दैनौँ हामी भनेर हिँडिसकेपछि अनि क्याथोलिकका पोपहरूले रिस उठ्यो। रिस उठेपछि उनीहरूले के भने त भन्दा you Protestant भने। You Protestant भनेको के हो? तिमी विरोधीहरू भन्यो, गाली गरेर तिमी विरोधीहरू। त्यसकारण अब हामी कुन क्रिस्चियन भयौँ त? प्रोटेस्टेन्ट क्रिस्चियन भयौँ। तर प्रियजनहरू, म चाहिँ मलाई प्रोटेस्टेन्ट क्रिस्चियन भन्दिनँ, तर धेरैले भन्छन्। तर म चाहिँ आफूलाई के भन्छु भने बिब्लिकल क्रिस्चियन भन्छु। म चाहिँ बिब्लिकल क्रिस्चियन भनेको 66वटा पुस्तकमा घुम्ने क्रिस्चियन, 66वटा पुस्तक, 66वटा पुस्तकलाई आफ्नो हृदयमा राखेर हिँड्ने क्रिस्चियन चाहिँ बिब्लिकल क्रिस्चियन भयो। त्यस कारणले गर्दाखेरि हामीहरू के गर्नु जरुरी छ त भन्दाखेरि यहाँ जति पनि हामीले शिक्षाहरू सिकेका छौँ, त्यसै कारणले हामी 66 पुस्तकवाला पढेका छौँ। 66 पुस्तक भनेको जुन जुन सत्य छ त्यही त्यही मात्रै लिएको कुराहरू हामीले पाएका छौँ। त्यसैले गर्दा आज हामीले के के सिक्यौँ त? तपाईँलाई पोइन्टको लागि पहिलो कुरा हामीले के सिक्यौँ त? नयाँ नियमका पुस्तकहरू 66 नयाँ नियमका पुस्तकहरू किन धर्मशास्त्र नै हुन् भन्दा पहिलो कुरा प्रेरितसँग वचन लेख्ने अख्तियार भएकोले, दोस्रो कुरा पत्रुसले पावलले लेखेका लेखलाई धर्मशास्त्र भनेकोले, त्यस्तै गरिकन पावलले लुकाले लेखेकोलाई पनि धर्मशास्त्र भनेकोले, त्यस्तै गरिकन के त भन्दाखेरि ऐतिहासिक प्रक्रियाद्वारा सुरुदेखिको मण्डलीवाददेखि नै प्रयोग गरेका धर्मशास्त्रको रूपमा प्रयोग गरेको कारणले, त्यस्तै गरिकन ईश्वरबारे प्रष्ट सिद्धान्त भएको हिब्रूको पुस्तकले ईश्वरको बारेमा मात्रै बताएको कारणले, त्यस्तै गरिकन मानव लेखक जुन छ अनिवार्य रूपमा परमेश्वरीय हुनुपर्ने कुरामा दाबी पुष्टि भएको कारणले गर्दा चाहिँ के भने हाम्रा जति पनि नयाँ नियममा भएका पुस्तकहरू छन् 27वटा, ती चाहिँ पक्का गरिकन धर्मशास्त्र भएका कुरा क्याननले पुष्टि गरेको कुराहरू हामी यहाँबाट पाउँदछौँ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। परमेश्वरले सबै तपाईँहरूलाई आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह, गड ब्लेस you. हुन्छ, अब हामी तत्कालै अर्को स्टेपमा गइहाल्नेछौँ। त्यो तत्कालै जाने भनेको चाहिँ हाम्रो इन्साइटको कुरा छ। तपाईँ एक या दुईजनाले इन्साइट बताउनलाई हात उठाइदिइहाल्नु होला प्लिज। अनि हात उठाउनलाई तपाईँलाई अनुरोध गर्दछु, किनभने तपाईँहरूको जे बुझ्नु भएको छ तत्काल भनिहाल्नु राम्रो हुँदछ। हुन्छ, यो समय म हात उठाउनेलाई दिँदछु। स्यारोन।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजना जयमसिह। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि वचनको निम्ति आदरणीय गुरुबालाई पनि म धन्यवाद दिन चाहन्छु। आज हामीले चाहिँ नयाँ नियम चाहिँ कसरी चाहिँ परमेश्वरको वचन हो भन्ने कुरा चाहिँ त्यसको आधार चाहिँ हामीले जानेका छौँ। अनि त्यसमा चाहिँ बाइबलमा भएका हरेक पुस्तकले चाहिँ एक पुस्तकले चाहिँ अर्को पुस्तकलाई चाहिँ कनेक्सन गर्दछन्, एक पुस्तकले अर्को पुस्तकलाई चाहिँ सपोर्ट गर्ने भएकाले चाहिँ यसलाई चाहिँ परमेश्वरको वचन भनेको हो। अनि प्रेरितहरूसँग चाहिँ वचन लेख्ने अख्तियार चाहिँ परमेश्वरले दिनुभएको थियो। प्रेरितहरू चाहिँ प्रभु येशूका 12 चेलाहरूमा थिए। त्यसमा पछि यहूदा इस्करियोत ऊ चाहिँ अब बिग्रियो भनौँ, अनि बाँकी रहेको चाहिँ ती प्रभु येशूका चेलाहरू चाहिँ प्रेरित थिए। अनि तिनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ अख्तियार दिनुभयो वचन लेख्नको निम्ति। अनि उनीहरूले लेखेका कुराहरू चाहिँ येशू ख्रीष्टको जन्म, मृत्यु, पुनरुत्थान, स्वर्गारोहण बारेमा उनीहरूले लेखेका पवित्र आत्माद्वारा लेखिएको कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ परमेश्वरको वचन भनेर चाहिँ मानियो। अनि त्यसमा पनि पत्रुसले पावलका लेखहरूलाई चाहिँ धर्मशास्त्र भन्ने चाहिँ स्वीकार गरेका छन्। पत्रुस जो प्रभु येशूका चेला थिए अनि पावल जो चाहिँ डाइरेक्ट रूपमा चाहिँ प्रभु येशूका चेला थिएनन्, पछि प्रभु येशूले चाहिँ उनलाई प्रेरित नियुक्त गर्नुभयो। उनले लेखेको कुरालाई चाहिँ पवित्र आत्माद्वारा लेखिएको भनेर उनले चाहिँ धर्मशास्त्र भन्ने स्वीकार गरेको कारणले गर्दा चाहिँ त्यस बेला चाहिँ मानिसहरूले चाहिँ हामीले परमेश्वरको जुन पहिलाको पञ्च पुस्तकलाई जति उनीहरूले आदर गरेर पढ्थे त्यसै गरी आदर गरेर पढ्नुपर्ने रहेछ भने उनीहरूले बुझे। अनि पावलले चाहिँ जब पत्रुसले पावलले लेखेको कुरालाई धर्मशास्त्र भनी स्वीकार गरे भने पावलले चाहिँ लुकाले लेखेको पुस्तक लुकाले लेखेको कुरालाई चाहिँ धर्मशास्त्र भनी स्वीकार गरेका छन्। जब लुका चाहिँ 2 वर्षमा पावल जेलमा हुँदा चाहिँ उनको रेखदेख गर्थे अनि त्यो बेलामा चाहिँ उनले लुका र प्रेरितको पुस्तक लेखे अनि त्यो लेखेका कुरालाई चाहिँ पावलले चाहिँ धर्मशास्त्र भनी स्वीकार गरेका छन्। अनि त्यस कारणले गर्दा चाहिँ अनि प्रेरितहरूलाई धर्मशास्त्र लेख्ने अधिकार चाहिँ परमेश्वरले दिनुभयो अनि उनीहरूले चाहिँ पवित्र आत्माद्वारा लेखिएको कारणले गर्दा नै नयाँ करार चाहिँ परमेश्वरको वचन भनेर भनिएको छ, मानियो। अनि त्यस्तै गरी प्रभु येशूका प्रेरितहरू बाहेक अरू प्रेरितहरूले लेखिएका बाहेक अरू पुस्तक मर्कुस, लुका, हिब्रू, प्रेरित र यहूदाको पुस्तकलाई पनि परमेश्वरको वचन भनेको छ। किन त भन्दा त्यसमा चाहिँ प्रभु येशू आउने कुराको भविष्यवाणी अनि प्रभु येशूको जन्म, प्रभु येशूले गर्नुभएको मिनिस्ट्री, मिराकल अनि उहाँको मृत्यु, पुनरुत्थान अनि 40 दिनसम्म चेलाहरूसँग रहेर सिकाउनु भएको कुरा अनि 500 जनाको बिचमा स्वर्गमा चढी जानुभएको कुरा, प्रभु येशू बौरी उठ्नु भएको कुरा अनि त्रिएक परमेश्वरको बारेमा छ कि छैन भने ती पुस्तकहरूमा चाहिँ छानबिन गर्दा त्यो पुस्तकमा चाहिँ पाइएको कारणले गर्दा चाहिँ ती जुन प्रभु येशू प्रेरितहरू बाहेक अरूले लेखेको पुस्तकलाई पनि चाहिँ परमेश्वरको वचन भनेर भनेको छ। अनि हिब्रूको पुस्तक ईश्वर बारेमा प्रष्ट सिद्धान्त दिएको कारणले गर्दा चाहिँ परमेश्वरको वचन हो भनेर भनिएको छ। अनि वचन लेख्ने मानिस चाहिँ अनि अरू जति अनि नयाँ करारमा जति पनि पुस्तकहरू छन् ती चाहिँ परमेश्वरमा केन्द्रित भएर उनीहरू चाहिँ परमेश्वरसँग नजिकको सम्बन्ध भएर लेखेको भन्ने कुरा दाबी भएको कारणले गर्दा चाहिँ नयाँ नियमको चाहिँ सबै पुस्तकहरूलाई चाहिँ परमेश्वरको वचन भनेर भनेको छ। हुन्छ, मेरो इन्साइटलाई म यति नै राख्न चाहन्छु। धन्यवाद सबैजना। जय मसीह।
हुन्छ, जय मसीह। स्यारोनलाई अरू कोही हुनुहुन्छ भनेदेखि आजको वचनबाट तपाईँले के बुझ्नुभयो त? किन के के कारण तपाईँले बुझ्नुभयो कि साँच्चै नै तपाईँको हातमा भएको परमेश्वरको वचन भनिएको बाइबल के कारणले परमेश्वरको वचन हो रहेछ त? तपाईँले के बुझ्नुभयो? एउटा दुईटा कुराहरू बुझ्नुभएको छ भने एकजना अर्कोले पनि सेयर गर्न सक्नुहुनेछ। यो समय तपाईँहरूलाई दिइराखेको छु। कोही हुनुहुन्छ?
जय मसीह गुरुबा, सबैजना टिमलाई जय मसीह।
हुन्छ, हुन्छ, जय मसीह।
मैले चाहिँ दुईटा कुरा मात्रै बुझेँ। मैले बेलुका कहिले बस्ने नै भ्याउने थिइनँ, बसेको पनि थिइनँ, आज चाहिँ बस्न पाएँ। अनि दुईटा कुरा मात्रै, पुरानो नियम र नयाँ नियममा चाहिँ नयाँ नियममा गएपछि मात्रै धर्मशास्त्रमा गनियो भनेर चाहिँ बुझेँ। मेरो छोटो दिमाग, बोधो दिमाग धेरै बुझ्न सक्दैन गुरुबा, त्यति चाहिँ बुझेँ मैले, किनभने पुरानो नयाँ नियममा गएँ धर्मशास्त्रमा परिणत भयो भनेर चाहिँ त्यो चाहिँ पक्का रहेछ भन्ने बुझेँ। हस्, धन्यवाद गुरुबा। अनि एउटा प्रार्थनाको विषय नै अहिले राख्छु बेलामा।
हुन्छ, हुन्छ, हुन्छ,
मेरो छोरा दुबईमा हुनुहुन्छ, उहाँ चाहिँ बिरामी हुनुहुन्छ भनेर आज खबर आयो। बेसरी ज्वरो आएको छ अरे। अनि सन्चो होस्, निको होस् भनेर प्रार्थनामा सम्झिदिनु होला। उहाँको नाम चाहिँ रौशन खान, खान परिवार हो। उहाँको बुवाले परमेश्वर चिन्नु भएको छैन, उहाँले पनि परमेश्वरलाई चिन्नु भएको होस् भनेर यो दुईटामा चाहिँ प्रार्थनामा विषय राखिदिनु होला गुरुबा। हुन्छ, जय मसीह, धन्यवाद।
हुन्छ, रोशन खानलाई हामी प्रार्थना गर्नेछौँ। हुन्छ, अझै पनि कोही हुनुहुन्छ भने लिन सक्नुहुनेछ आफ्नो टाइम, इन्साइट केही भन्न चाहनुहुन्छ भनेदेखि सिस्टर अनुले पनि भन्नुभएको छ कि खासमा वास्तवमा भन्ने हो भने उहाँले भन्न खोज्नुभएको कुरा चाहिँ के भने पुरानो नियम र पुरानो नियममा भएको कुरा नयाँ नियममा पुष्टि भएको कारणले पुरानो र नयाँ नियम यानि कि नयाँ नियमलाई पनि भन्ने हो भनेदेखि त्यसरी परमेश्वरको चाहिँ के वचन ठहरिएको हो। किनभने धर्मशास्त्र भन्ने बित्तिकै त्यो बेलामा पुरानो नियम भनेर भनिन्थ्यो। अनि यो पावलले पनि लेखेको यानि कि नयाँ नियमलाई पनि धर्मशास्त्र भन्नुको मतलब पुरानो नियम र नयाँ नियम चाहिँ बराबरको मूल्यमा हो रहेछ भनेर बुझ्ने किसिमले त्यो बेला भनिएको। त्यसै कारणले उनीहरूले परमेश्वरको वचन यसलाई पनि मानेका हुन् भन्ने कुराहरू तपाईँले भन्न खोज्नु भएको त्यही त हो नि, होइन? तपाईँले छोटकरी भन्नु, मैले अलिक क्लियर गर्ने। आमेन। ओके, ल अब अरू कोही हुनुहुन्छ तपाईँले भन्न खोज्नु भएको केही बुझ्नु भएको छ भने भन्नुहोस्, प्रश्न केही छ भने त्यो पनि सोध्न सक्नुहुनेछ। हुन्छ, छैन भने हामी अब प्रार्थनातिर जानेछौँ। अनि प्रार्थनाको विषय तपाईँले राख्न सक्नुहुन्छ। म फेरि पनि यहाँ जुममा के भन्छ फेसबुकमा जोइन हुनेहरू सबैलाई प्रार्थनाको विषय तपाईँहरूले राख्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। नि युट्युबमा हेर्नुहुनेहरूले पनि आफ्नो इन्साइटमा तपाईँहरूले प्रार्थनाको विषय राख्न सक्नुहुनेछ। हामी फर स्योर तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। अनि के हामी निश्चित रूपमा तपाईँहरूको प्रार्थनाको विषय आएपछि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, अब प्रार्थनाको विषय राख्न तपाईँहरूलाई यो समय दिन चाहन्छु। हुन्छ त, समय लिनु होला।